प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ आफ्नो वार्षिक कार्यतालिका जुन पहिला निकालिएको थियो त्यसमा चाहिँ संशोधन गरेर अर्को नयाँ वार्षिक कार्यतालिका चाहिँ निकालेको छ साथीहरू। किन भन्दा हाम्रो यो प्रोटेस्टले गर्दाखेरि चाहिँ अलिकति पछाडि धकेलिएको छ। यहाँ चाहिँ सूचना निकालेर भनिएको छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रदेश सरकार मन्त्रालय सहित विभिन्न निकायहरूको सङ्गठन तथा दरबन्दी पुनरावलोकन सम्बन्धी कार्य अगाडि बढेको र नयाँ सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने कार्य सम्पन्न भए पश्चात वास्तविक रिक्त पदको यकिन हुने भएकाले चाहिँ प्रदेश सरकारको सङ्गठन संरचना र दरबन्दी चुस्त दुरुस्त बनाई चालु खर्चमा मितव्ययिता ल्याउन एवं कर्मचारीको वृद्धि विकासको चाहिँ अवसरमा समेत प्रतिकूल असर पर्न नदिन सातौं तहदेखि 11औं तहसम्मको हकमा मङ्सिर महिनामा विज्ञापन गर्ने गरेर कार्यतालिका परिमार्जन गर्ने व्यवस्था हुन भनी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको मिति 2082 6 महिना 8 गतेको पत्रबाट अनुरोध भई आएकाले यस आयोगको मिति 2082 6 महिना 21 गतेको निर्णयबाट संलग्न बमोजिम हुने गरी आयोगको पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका संशोधन गरिएको बेहोरा सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिन्छ भनेर भनिएको छ। अब चाहिँ यहाँ तपाईँले तल के के विज्ञापन कहिले कहिले खुल्ने त भनेर यहाँ चाहिँ तल सेड्युल रहेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अन्तर्तहको हो, यो सबै अन्तर्तहको छ साथीहरू। यो चाहिँ अन्तर्तहको हो। अन्तर्तह भन्नाले चाहिँ जुन भित्रैको भनौँ न, कर्मचारीभित्रको हो त्यो चाहिँ। अब यो खुल्लाको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, आर्थिक वर्ष 2082-83 को पदपूर्ति कार्यक्रम संशोधित भनेर भएको छ। यो चाहिँ नयाँ हो है साथीहरू, नझोक्किनु होला, पुरानो चाहिँ नहेर्नु होला साथीहरूले, यो नयाँ हो र पुरानो भनेर पनि यसलाई स्किप चाहिँ नगर्नु होला। र यहाँ रहेको छ अधिकृत स्तर 11औं तह अप्राविधिक र प्राविधिक बढुवा अन्तर्तह मङ्सिर 15मा चाहिँ निर्धारण गरिने भनिएको छ र विज्ञापन प्रकाशन चाहिँ मङ्सिर महिनाको अन्तिम शुक्रबार हुन्छ र यसको परीक्षा सञ्चालन माघ फागुनमा हुन्छ। लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ चैत वैशाखमा हुन्छ भने अन्तर्वार्ता सिफारिस वैशाख जेठमा हुन्छ। र त्यसै गरेर अधिकृत स्तर नवौं तह अप्राविधिक र प्राविधिक र आठौं तह प्राविधिकको चाहिँ बढुवा र अन्तर्तह खुल्ला र समावेशी गरेर चाहिँ मङ्सिर 15 भित्रै चाहिँ मार्क्स सङ्कलन तथा प्रतिशत निर्धारण गरिन्छ र मङ्सिर महिनाको अन्तिम शुक्रबार चाहिँ यसको सूचना प्रकाशन गरिन्छ। सो माथिको जस्तै यसको पनि माघ फागुनमा चाहिँ परीक्षा सञ्चालन हुन्छ भने चैत वैशाखमा रिजल्ट आउँछ। त्यसै गरेर वैशाख जेठमा चाहिँ अन्तर्वार्ता र सिफारिस हुन्छ। र अधिकृत स्तर सातौं तह प्राविधिक र अप्राविधिकको बढुवा अन्तर्तह खुला र समावेशीको मङ्सिरमा चाहिँ मार्क सङ्कलन, अब मार्क कति छ त भनेर चाहिँ यकिन गरिन्छ र पुस महिनाको दोस्रो शुक्रबार चाहिँ सूचना निकालिन्छ र माघ फागुनमा चाहिँ परीक्षा सञ्चालन गरिन्छ भने चैत वैशाखमा तपाईँको लिखित परीक्षाको नतिजा आउँछ र वैशाख जेठमा तपाईँको अन्तर्वार्ता र सिफारिस हुन्छ। र त्यसै गरेर अधिकृत स्तर पाँचौं तह र प्राविधिकको चाहिँ बढुवा अन्तर्तह खुला र समावेशीको मङ्सिर महिनामा नै यसको चाहिँ यकिन हुन्छ कति पद चाहिएको छ, कतिजना चाहिएको छ भनेर। र पुस महिनाको अन्तिम शुक्रबार विज्ञापन प्रकाशन हुन्छ। चैत वैशाखमा चाहिँ एक्जाम हुन्छ, वैशाख जेठमा चाहिँ तपाईँको रिजल्ट आउँछ भने वैशाख जेठमा नै तपाईँको सिफारिस हुन्छ। र सहायक स्तर चौथो तह है, सहायक स्तर चौथो तह प्राविधिक र अप्राविधिकको पनि बढुवा खुला समावेशीको पुसमा चाहिँ यकिन हुन्छ कति चाहिएको छ। त्यसै गरेर माघको अन्तिम शुक्रबार चाहिँ यसको विज्ञापन प्रकाशन हुन्छ भने वैशाख जेठमा एक्जाम हुन्छ, जेठ असारमा रिजल्ट आउँछ र जेठ असारमै तपाईँको अन्तर्वार्ता र सिफारिस हुन्छ। त्यसै गरेर सहायक स्तर तेस्रो तह प्राविधिकको चाहिँ जुन प्राविधिकतिरको हुन्छ त्यो चाहिँ तेस्रो तह पनि हुन्छ, जुन चाहिँ खुला र समावेशी रहेको छ। पुस महिनामा यसको माग सङ्कलन तथा प्रतिशत निर्धारण गरिन्छ र माघ महिनाको अन्तिम शुक्रबार चाहिँ तपाईँको विज्ञापन प्रकाशन गरिन्छ। वैशाख जेठमा लिखित परीक्षा हुन्छ, जेठ असारमा रिजल्ट आउँछ र जेठ असारमा तपाईँको अन्तर्वार्ता तथा सिफारिस हुने भनेर भनिएको छ। तपाईँको अब हाम्रो मेन टार्गेट चाहिँ के हो भन्दाखेरि सहायक स्तर पाँचौँ तह र सहायक स्तर चौथो तह हो है साथीहरू। ओके, let me draw. सहायक स्तर पाँचौँ तह है अनि सहायक स्तर चौथो तह। यो चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोला साथीहरूले, किन भन्दा पाँचौँ तह भनेको जस्तो नासु भनौँ न, सङ्घमा नासु, अब प्रदेशतिर चाहिँ सहायक स्तर पाँचौँ तह भनौँ न। अनि त्यसपछि चौथो तह भनेको चाहिँ खरिदार, सङ्घमा खरिदार र प्रदेशमा चाहिँ चौथो तह। यसको चाहिँ अब पाँचौँ तहको विज्ञापन प्रकाशन पुस महिनाको अन्तिम शुक्रबार हुन्छ भनेर भनिएको छ है। परीक्षा सञ्चालन चाहिँ चैत वैशाखमा, रिजल्ट वैशाख जेठमा, त्यसै गरेर तपाईँको अन्तर्वार्ता सिफारिस वैशाख जेठमा भने सहायक स्तर चौथो तहको चाहिँ विज्ञापन प्रकाशन माघ महिनाको अन्तिम शुक्रबार, यो चाहिँ पुस महिनाको पाँचौँ तहको पुस महिनाको अन्तिम शुक्रबार भने चौथो तहको माघ महिनाको अन्तिम शुक्रबार भनेर भनिएको छ। जस्तो वैशाख जेठमा इक्जाम भयो, जेठ असारमा चाहिँ तपाईँको लिखित परीक्षाको नतिजा हुन्छ भने जेठ असारमा अन्तर्वार्ता तथा सिफारिस हुन्छ है साथीहरू। ओके, र योभन्दा पहिलाको पनि कस्तो थियो भनेर साथीहरूले हेर्न चाहनु भएको थियो भने चाहिँ, चाहनु भएको छ भने चाहिँ यहाँ छ है, यहाँ हेर्न सक्नुहुन्छ। योभन्दा पहिलाको यो चाहिँ संशोधन नहुँदैको हो साथीहरू। यहाँ यसरी सर तपाईँलाई देखाएको छु, तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ कति चाहिँ डिले गएको छ भनेर पनि हेर्न सक्नुहुन्छ। जस्तो हामीले पाँचौँ तहकै हेरौँ न है, पाँचौँ तहको निर्धारण मार्क्स सङ्कलन तथा प्रतिशत निर्धारण चाहिँ कार्तिक मङ्सिरमा, सरी असोज कार्तिकमै गरेर चाहिँ कार्तिक महिनाको अन्तिम शुक्रबार विज्ञापन प्रकाशन गर्ने भनिएको थियो पाँचौँ तहको भने। अहिले चाहिँ के भयो त, हामी कहाँ गयो त, पुस महिनाको अन्तिम शुक्रबार चाहिँ यो गएको छ साथीहरू। भिडियो कस्तो लाग्यो, यहाँलाई जानकारीमूलक लाग्यो भने चाहिँ एक लाइक र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै अरू भिडियो पनि हामीले लिएर आउनेछौँ, तपाईँलाई जानकारीमूलक लाग्ने खालको। हस् त अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।